नमस्कार, म रोशन अधिकारी, राउते रुम्तेक पूर्व सिक्किम निवासी। आज फेरि एउटा नयाँ कविता लिएर आइरहेको छु। भनौँ नेपालीमा लेख्न सिकिरहेछु। भुल भए सुधारिदिनुहोला र मन परे हौसला बढाइदिनुहोला हजुर। र प्रस्तुत गर्न गइरहेको छु मेरो स्वरचित कविता आज तिम्रो सपना पुरा भयो होला। सान्दर्भिक छ तिम्रो सपना र सरकारी अधिसूचना। तिमीलाई म सानैदेखि चिन्छु। तिमी आफैमा बाँधिएको समाजमा बस्ने असामाजिक प्राणी थियौ। चारकुने कोठाभित्र बस्न रुचाउने, मान्छेको गन्धभन्दा ढुँडीको गन्ध प्रिय लाग्ने, गाउँघर छरछिमेक सबैलाई अमेरिकै ठान्ने, न त मरौमा जाने न त बिहेको भोज नै खाने। तिमी आफैलाई स्वरपरी ठान्थ्यौ, सधैँ एक्लै बस्न रुचाउँथ्यौ। गाउँको चौतारामा कहिले बस्न मानेनौ, कहिले साथीको अङ्गालोले आफ्नो जिउ थामेनौ। अङ्ग्रेजीमा सेल्फिस, नेपालीमा घोसे थियौ। धेरैचोटि तिम्रो अपमान गरेँ, कहिले एक्लै ढेँडु त कहिले लट्ठा भने। तर आज आएर तिम्रो सपना पुरा भयो। तिमी हिँडेकै बाटोमा संसार हिँड्यो। फरक केवल एउटै छ, तिमी आफ्नो लागि थुनिएको थियौ, संसार तिम्रो लागि थुनिएको छ। जे होस्, आज तिम्रो सपना पुरा भयो। धन्यवाद।